हेलो अनि नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो यो नयाँ भिडियोमा। र आजको भिडियोमा फेरि पनि हामी एकजना भाइसँग कुरा गर्दैछौँ। भाइसँग अब फेरि आजको युकेको जर्नीदेखि लिएर आज धेरै कुराहरू यो भिडियोभित्र हुनेछ। हजुरहरूलाई केही कुरामा डाउट छ भने यदि फिल फ्री टु कमेन्ट, अनि त्यसको एन्सर पनि हामीले दिनेछौँ। र अब ढिला नगरी I wanna welcome भाइ। भाइ, स्वागत छ आजको यो भिडियोमा।
धन्यवाद।
अब भाइको परिचयबाट सुरु गरौँ आजको भिडियो।
मेरो नाम चाहिँ सुजन खत्री।
ओके।
हाल लन्डनमा बस्छु, इस्ट लन्डन, स्ट्राटफोर्ड। भर्खरै इस्ट लन्डनबाट ग्रेजुएसन भयो।
ब्याचलरमा?
ब्याचलरमा।
ओके, भनेपछि तिमी युके आएको लगभग 3-4 इयर्स भइसक्यो?
हजुर, 3 इयर्स जस्तो भयो।
कुन कोर्समा भयो तिम्रो ग्रेजुएसन?
मेरो बिजनेस।
ओके, सो बिजनेसमा ग्रेजुएट गरेर अहिले तिमी पोस्ट स्टडी वर्कमा छौ कि? ओके, पिएसडब्लुमा होइन?
पिएसडब्ल्यू।
सो इस्ट लन्डनमा त्यो 3 इयर्सको जर्नी कस्तो भयो, पढाइ कस्तो रह्यो, बिजनेस?
राम्रै थियो पढाइ त। अब खासै पढ्ने मान्छे भए चाहिँ पढाइमा मजा आउँथ्यो होला होइन।
हजुर।
खासै पढ्ने मान्छे चाहिँ होइन, ठिकै नर्मल एभरेज राम्रै भयो। जस राम्रो छ इस्ट लन्डन।
इस्ट लन्डन राम्रो छ है?
अलि डाइभर्सिफाइड छ इन्भाइरोमेन्टहरू होइन।
ओके।
इन्डियन, साउथ एसियनहरू धेरै छ।
अहिले मेनली युकेको युनिभर्सिटीमा सबैजना त्यस्तै होइन? मेनली साउथ एसियनहरू। अनि इस्ट लन्डनको अस्तिको एकजना मेरो भाइसँगको कुराकानीमा चाहिँ एभ्री इयर 10%ले फी इन्क्रिज हुन्छ भन्नुभएको थियो, त्यो कुरा सही हो?
फी स्ट्रक्चरको बारेमा चाहिँ त्यस्तो थाहा छैन, जस इन्क्रिज चाहिँ भएको हो पहिलाभन्दा होइन।
ओके।
13,500 पोइन्ट समथिङ है, एप्रोक्स यस्तै फिगरबाट 14, अहिले त लगभग 15 नै टच गरेको छ क्यारे होइन, 14,900 समथिङ छ।
ओके।
बढेको, तर एभ्री इयर 10%ले भन्दैन चाहिँ म कन्फर्म चाहिँ छैन।
ओके, त्यही त, अब केही फर्स्ट इयरको भन्दा सेकेन्ड इयरमा थोरै बढ्छ।
बढ्छ, बढ्छ first year.
Okay, so 3 years अब युकेको जर्नीमा अब कति अप्स एन्ड डाउन हुन्छ होइन, अब कहिले स्ट्रगल, कहिले अब ह्याप्पिनेस भएर आउँछ। सो तिम्रो त्यो 3 इयर्सको जर्नीमा चाहिँ मेन तिमीलाई अहिले याद भएको वर्स्ट पोइन्ट र ह्याप्पिएस्ट पोइन्ट चाहिँ के छ 3 इयर्सको जर्नीमा?
त्यस्तो वर्स्ट पोइन्ट भन्ने त खासै केही पनि छैन।
3 इयर्स राम्रै भयो?
3 इयर्स राम्रै भयो बिस्तारै। अब कुनै अब भनौँ वर्स्टलाई पनि एज अ लेसन लियौँ होइन। सो त्यो कन्टेक्समा चाहिँ एकदम राम्रो भयो।
ओके।
राम्रोमा त अब यहीँ एउटा फ्यामिली बनेको छ अहिले होइन, जस राम्रो छ त्यो।
सो अनि तिम्रो काम पाउने टिप्सहरू केही थियो त्यति बेला 3 इयर्स अगाडिको काम पाउने त्यो हुन्छ नि रेसियो र अहिले 3 इयर्स पछिको रेसियोमा धेरै चेन्ज भएको छ?
अलिकति हल्का प्याटर्न चाहिँ चेन्ज भएको छ। पहिला चाहिँ 3 इयर्समा चाहिँ अलिकति स्टुडेन्ट्सको इन्कमिङ चाहिँ अलिकति कम नै थियो। सो त्यो बेला चाहिँ जब अपर्च्युनिटी अलिकति धेरै थियो अहिलेभन्दा।
ओके। हजुर।
अहिले चाहिँ इन्कमिङ चाहिँ तपाईँको मेरो डाटा अनुसार चाहिँ 30-40%ले अझ इन्क्रिज भएको छ पहिला।
स्टुडेन्ट होइन? ओके।
धेरै नै इन्क्रिज भएको छ। सो अहिले चाहिँ कम्पिटिसन छ भनौँ न, नपाउने चाहिँ होइन, कम्पिटिसन चाहिँ छ।
हजुर। एकदम कम्पिटिसन छ मार्केटमा होइन?
कम्पिटिसन छ एकदम।
अब अहिले मास पनि एकदम बढ्नु भएको छ नि त, अब तिमीले भनेअनुसार अहिलेको स्टुडेन्टको रेट पनि एकदम बढ्नु भएको छ।
मास हजुर।
सो अनि भाइ, अब तिमीले चाहिँ अहिले हाम्रो मेन भ्युवर्सलाई चाहिने मेन पोइन्ट भनेको चाहिँ चाहे उहाँहरू युकेमै हुनुहुन्छ अथवा नेपालबाट युके आउन खोज्दै हुनुहुन्छ, उहाँहरूले मेन सोध्ने प्रश्न भनेको चाहिँ हामीलाई दाइ काम कसरी खोज्ने? सो अब तिमी पनि अब लगभग 3 इयर्स त काम गरिरह्यौ होइन, कठाउँ अप्लाई गऱ्यो होला, के भयो होला, अथवा साथीभाइहरूको त्यो पनि त थाहा हुन्छ नि त आफूलाई, तिमी यहाँ भइसकेको कारणले गर्दाखेरि। सो काम पाउने टिप्स केही छ तिमीलाई थाहा भएको हाम्रो भ्युवर्सलाई प्लिज?
काम पाउने टिप्स भनेको चाहिँ मेन भने फर्स्ट त आफ्नो एक्सपिरियन्स भयो होइन। तर एज नेपाली स्टुडेन्टहरूलाई चाहिँ के भन्छु भने हामीभन्दा बढी हार्डवर्किङ, हामीभन्दा बढी गर्न सक्ने चाहिँ इन्डियन, बङ्गाली, पाकिस्तानी होइन, गुजराती, यिनीहरू चाहिँ लाइनमा छ कि हामीभन्दा नि बढी चाहिँ मेहनत गर्छ यिनीहरू, हामीभन्दा बढी इन्टेलिजेन्स छ।
हो।
सो यिनीहरू चाहिँ क्युमा छ। अब त्यो कम्पिटिसनमा आएर पनि चाहिँ आफूले जब पाउनलाई चाहिँ अलिकति डिफिकल्ट छ। सो आफै चाहिँ बुझेर अलिकति एक्टिभ हुनुपर्छ, अलिकति हरेकतिर ओइ भन्दैन ओइ गर्दैन भन्दा नि आफै गर्नतिर, अनलाइन एप्लाई गर्नतिर, आफै डोर टु डोर जानतिर होइन, आफ्नो अप्रोच चाहिँ फर्स्टमा हुनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, अनि तिमीले अब हुन्छ नि त्यो आफूले 3 इयर्स काम पाउँदा चाहिँ केबाट अप्लाई गरेर पाएको थियो अथवा रिफरेन्सबाट पाएको थियो कि कुनै एपबाट पाएको थियो कि?
हामीले चाहिँ रिफरेन्स जस्तै जस्तै एउटाले भन्दिन चाहिँ भनिदिएको थियो, तर त्यहाँ गएर चाहिँ अलिकति आफैले नै काम नै देखाएर काम पाएको सुरुमा चाहिँ।
हजुर। ओके, सो भाइ अब युकेको चाहिँ अहिले धेरै नेगेटिभिटी आइरहेको हुन्छ, अहिले चाहिँ UK is not worth it भन्ने कुरा धेरै आउँछ। अब UK is a very bad country for students, UK is very bad for immigration भन्ने कुराहरू एकदमै आइरहेको हुन्छ। त्यो न्युजमा पनि आइरहेको हुन्छ, भिडियो भ्लगहरूमा पनि आइरहेको हुन्छ होइन।
हजुर।
अब युकेमा काम छैन, युके आएर अब केही पनि गर्न सकिँदैन, युके आएपछि फर्किने भनेको नेपाल मात्र हो भन्ने कुरा आइरहेको हुन्छ। सो तिमीलाई त्यो सुन्दा कस्तो लाग्छ, UK is not worth at all?
God grace हामीलाई चाहिँ वर्थ नै भयो होइन, हामीलाई चाहिँ वर्थ नै छ। अब जसले त्यस्तो भन्नुहुन्छ सायद उहाँहरूलाई चाहिँ भनौँ न, सबैलाई रिलेट पनि त गर्दैन नि त होइन, सबैलाई रिलेट नभएको होला, तर त्यस्तो not worth भन्ने नै चाहिँ छैन। धेरैजना अब हामीले भन्दा धेरै अगाडि धेरै राम्रो गरे, अझ लेडिजमा चाहिँ धेरै मैले देखेको छु, हामीले भन्दा लेडिजहरूले अझै धेरै राम्रो गरे नि देखेको छु होइन।
Okay,
so not worth नै चाहिँ भन्न मिल्दैन, तर त्यही हो, it's all up to luck, all up to hard work भनौँ न फर्स्ट चाहिँ होइन।
luck पनि हो, त्यही त, हार्डवर्क लकले म्याटर गर्छ होइन।
Not worth केही केही पोइन्टमा गाह्रो होला अस्ट्रेलिया होइन, क्यानाडा, युएसए केही पोइन्टमा हेरिकन केही कुरामा गाह्रो होला, तर केही पोइन्टमा अझै धेरै यहाँनिर चाहिँ अपर्च्युनिटी पनि धेरै छ कि।
हजुर,
जस्तै क्यानाडा वेदरको कारणले होइन, मेरै साथी गएको थियो, फर्केर आयो ऊ होइन, अनि युएसए गयो, अब कहाँ बन्दुक चल्छ के गर्छ भनेर फर्क्यो, सिटी चेन्ज गर्ने यस्तो यस्तो पनि भयो होइन।
हो है।
अब तपाईँको अस्ट्रेलियामा चाहिँ त्यति वर्स्ट छैन होला जहाँसम्म लाग्छ, गएको छैन आफू होइन।
हजुर।
तर युकेमा केही कुरामा चाहिँ मैले अरू कन्ट्रीभन्दा होइन, जस्तै हामी दुई चारवटा अरू कन्ट्री पनि गयौँ घुम्न, त्यो कन्ट्रीहरू हेरिकन चाहिँ युके चाहिँ एकदम फार बेटर लाग्यो मलाई।
सो अब तिमीले बन्दुकको कुरा गरिराख्दाखेरि how safe is UK
म भन्छु 95% सेफ छ।
है?
एकदम ढुक्क, राति हिँड्नलाई काहीँ पनि डर छैन, कुनै पनि टाइम ए यति बज्यो भनेर सोच्न चाहिँ पर्दैन। अब होला म चाहिँ अलिकति इस्ट साइडमा बस्ने भएर हाम्रो चाहिँ इस्ट पनि कोर इस्टमा चाहिँ अलिकति बार्किङ डेगेनह्यामतिर चाहिँ अलिकति होइन, कालेहरूले चाहिँ अलिकति प्रब्लम क्रिएट गर्छ भन्ने चाहिँ सुनिरहेको छु होइन।
हजुर हजुर, आफूलाई परेको छैन।
त्यो इन्सिडेन्ट आफूलाई चाहिँ परेको छैन, तर दुई चारवटा इन्सिडेन्ट सुनिन्छ, तर not bad, त्यो अलिअलि त जहाँ पनि भइ नै हाल्छ नि होइन,
हो, त्यो त अब चाहिँ अब नेपालमै पनि हुन्छ नि होइन, अब चोरी, अब लुटपाट होइन, त्यो त अब त्यही भइरहेको हुन्छ।
नेपालमा पनि हुन्छ। हजुर हजुर।
भाइ अब तिमीलाई चाहिँ युकेको सबभन्दा मन परेको कुरा चाहिँ के हो त? 3 इयर्सको यो जर्नीमा मन परेको, बेस्ट लागेको युकेको चाहिँ?
यो ठाउँ नै त्यस्तो छ, यो एकदम भनौँ न होइन, ठाउँ नै एकदम राम्रो छ यो। भनौँ म जब फर्स्ट टाइम युके आएँ होइन, मेरो टार्गेट नै थियो कि 3 इयर्स चाहिँ यो स्टडी कम्प्लिट गर्ने, ग्रेजुएसन गरेर चाहिँ युके छोड्ने नै मेरो टार्गेट थियो कि, किनकि एक त मलाई चिसो वेदर पनि मन पर्दैन होइन, अनि त्यो कारणले अनि यहाँ काम नपाउने भने यो भने त्यो भने मलाई त्यो एकदम मन पर्थेन सुरु सुरुमा आउँदाखेरि।
हजुर, ओके,
अनि तर यहाँ युकेमा लङ लङ टाइमदेखि बसिरहने दाईहरूले होइन, अरू अरू यहाँको मान्छेहरूले चाहिँ भन्थ्यो कि एकचोटि युके आएपछि मान्छेले युके छोड्दैन भन्थ्यो।
हजुर,
अनि यसो सोच्यो, हुन त उहाँहरूसँग आइएलआर छ, रेसिडेन्सी छ, इजिली युएसमा पनि जान सक्छ, अस्ट्रेलिया पनि जान सक्छ, तर युकेमै चाहिँ नेपालीको अझ ग्यादरिङ छ नि त।
अनि अफकोर्स, हजुर,
त्यो चाहिँ किन होला भनेपछि यो ठाउँमा जो आउँछ त्यो निस्केर कहिले पनि जाँदैन। अब अहिले मलाई कसैले युएसको ग्रिन कार्ड दियो भने म जानै सक्दिनँ कि, म युके छोड्नै सक्दिनँ।
युके is best होइन।
म नेपालबाट युके आउँदाखेरि चाहिँ त्यति नेपाललाई मिस गरेको थिइनँ, जब युकेबाट कुनै कन्ट्री भ्याकेसन गयो भने म त्यति मिस गर्छु क्या।
हजुर,
लाइक कहिले आम अस्ति म भर्खर नेपाल गएँ एक महिनाको होलिडेमा, एभ्री डे अब चेकिङ कि त्यो टिकट अगाडि सार्नलाई मैले टु वे टिकट गरेर गएको थिएँ होइन।
युकेलाई है। हजुर,
एभ्री डे चाहिँ म चाहिँ कहिले फर्किम कहिले फर्किम काइन्डको चाहिँ लाइक भइरहेको थियो कि, अनि जस फर्के टाइममै। तर अब नेक्स्ट टाइम होलिडे गयो भने चाहिँ कि वान वे टिकट गरेर जान्छु कि 10 डेजको मात्र इन्टरभल लिएर जान्छु।
सो युकेसँग माया बसिसकेको छ भाइको होइन।
त्यो चाहिँ छ हजुर, सबैको, मेरो मात्र होइन, जो पनि इभन तपाईँकै पनि कुरा गऱ्यो भने तपाईँलाई नै मिस हुन्छ।
जो युके आउँछ हो नि, हो नि। अब यहाँ बसिसकेको होइन, अब यहाँको रुल्सहरू आफूलाई थाहा भइसकेको हुन्छ, अब यहाँको वेदरसँग आफू घुलमिल भइसकेको हुन्छ।
हजुर हजुर हजुर, घुलमिल भइसक्यो हुन्छ।
सो अब बाहिर गयो भने होइन युके नै ठिक रहेछ कि जस्तो हुन्छ होइन।
हजुर एकदम।
अब नपाउन्जेलसम्म हो, अब पाइसकेपछि त फेरि त्यही त हो नि सबैलाई। भाइ अब तिमीलाई चाहिँ यो 3 इयर्समा चाहिँ अब युकेको अब तिमी अहिले पिएसडब्लुमा छौ होइन, अब यहाँ एकदमै रुल्सहरू पनि चेन्ज भइरहेछ।
हजुर।
अब के भन्छ, अब 10 इयर फर आइएलआर भन्छन् कसैले, अब कसैले के भनेर आउँछन्। अब तिम्रो यो पिएसडब्लु पछिको फ्युचर प्लान के छ?
म चाहिँ फेरि पहिल्यैदेखि खासै फ्युचर प्लानै केही पनि गर्दिनँ, like I try to make present nice के, अहिलेको टाइम चाहिँ एकदम नाइस बनाउनु।
ओके,
अनेस्टली यो चाहिँ यत्तिकै भने होइन कि म फ्युचर कहिले पनि सोच्दिनँ।
मेरो रुममेट पनि भन्छ क्या, अलि प्लान गरेर हिँड भनेर भन्छ होइन। म चाहिँ प्लान गर्दिनँ। जस अहिले चाहिँ मैले केही पनि सोचेको छैन। मसँग 2 इयर्स कम्प्लिट टाइम छ होइन।
हजुर।
इन बिट्विन सोध्छु भनेर बसिरहेको छु। अब अहिले यहीँ अब अलिकति बिजनेसहरूमा इन्ट्रेस्ट छ, ट्राई गरिरहेको छु।
ओके।
सायद अब त्यसकै थ्रुबाट चाहिँ बस्ने कुनै हुन्छ कि जस्तो लाग्छ मलाई।
सो तिमी अब एज अ बिजनेस स्टुडेन्ट, अब त्यो बिजनेस कोर्स सकिसक्यो, अब तिमीलाई बिजनेसमा इन्ट्रेस्ट पनि रहेछ। So what kind of business are you interested in र तिमीले के गर्ने सोचिरहेको छौ त अब?
मलाई चाहिँ बिजनेसमा यही अलिकति इभेन्ट्सहरू होइन, अलिकति म्युजिक इभेन्ट्स, अलिकति यस्तै भनौँ न रेस्टुरेन्ट क्लबिङ टाइपको मनपर्छ।
मनपर्छ।
सो अहिले पनि म यही फिल्डलाई नै ट्राई गरिरहेको छु गर्नुको लागि।
सो अब तिमीले इभेन्ट भन्यौ होइन, अब तिमीलाई मनपर्ने म्युजिक, सो तिमीलाई मनपर्ने सिङ्गर अथवा ब्यान्ड कोही हुनुहुन्छ?
हजुर। हुनुहुन्छ। Like as we talk before, मैले पहिला पनि भनेको थिएँ, हामी इभेन्ट गर्दैछौँ एउटा।
ओके।
मेरो फेभरेट ब्यान्ड नै भनौँ अनुप्रस्थ होइन, सबैलाई थाहा होला अनुप्रस्थ ब्यान्ड।
अनुप्रस्थ,
हामी चाहिँ अनुप्रस्थ ब्यान्डसँग चाहिँ एउटा इभेन्ट गर्दैछौँ।
अनुप्रस्थ हो नि।
सो त्यही हो, अहिले चाहिँ त्यही प्रोजेक्टमै हिँडिरहेको छु भनौँ न, त्यसमै बिजी छु।
सो कुन इभेन्ट कम्पनी हो तिम्रो?
मेरो अस्त्र इन्टरटेनमेन्ट लिमिटेड भन्ने छ।
ओके, सो अस्त्र इन्टरटेनमेन्ट लिमिटेड युकेले चाहिँ अब अनुप्रस्थ ब्यान्डको इभेन्ट गर्दैछौ। सो तिमी आफैले गर्दैछौ कि अरूको सपोर्ट पनि छ, ब्याक सपोर्ट?
इभेन्ट गर्दैछौँ। अहिलेसम्म त हालैमा आफै छौँ होइन।
ओके।
अलिअलि स्पोन्सर खोज्न ट्राई गरेँ। अब स्पोन्सर खासै भेटिँदैन युकेमा पहिलो कुरो, र स्पोन्सरले जति स्पोन्सर गर्न चाहन्छ त्यति स्पोन्सर लिएर चाहिँ बेकारमा होइन, त्यो लिए जस्तो गर्न नि मन लागेन।
हजुर।
अहिलेसम्म चाहिँ हामी एक्लै छौँ, स्पोन्सर लिएको छैनौँ।
सो अब तिम्रो कहिले गर्ने प्लान छ यो अनुप्रस्थको कन्सर्ट?
हाम्रो चाहिँ प्लान चाहिँ अप्रिल 14 नेपाली न्यु इयर, वैशाख 1 गते 2083मा प्लान छ होइन।
ओके।
सो त्यही त्यसकै लागि हुँदैछ।
सो 2083 नेपाली नयाँ वर्षमा अब यहाँ युकेमा हुने नेपालीहरूको लागि चाहिँ एकदमै ह्याप्पी न्यु इयरै हुने भयो नि त होइन।
हजुर,
अब अनुप्रस्थ ब्यान्ड युकेमा आउँदै हुन्छ, भाइहरूले गर्दै हुनुहुन्छ।
ह्याप्पी न्यु इयर।
सो अब अडियन्सको लागि होइन, त्यही त हो, अब आउनु पऱ्यो, अब भाइहरूलाई सपोर्ट गर्नु पऱ्यो, अनि अनुप्रस्थलाई पनि सपोर्ट हुन्छ एउटा होइन, welcome टक्क।
Welcome.
सो ठिक छ।
जसलाई चाहिँ म्युजिकको अलिकति होइन इन्ट्रेस्ट छ, अलि जसलाई चाहिँ अलिकति म्युजिक, जस म्युजिक बुझ्नेले चाहिँ अनुप्रस्थलाई बुझ्छ धेरै होइन, त्यस्तै छ।
सो अनुप्रस्थ नै किन त तिम्रो फर्स्ट अप्रोच चाहिँ किन अनुप्रस्थलाई नै?
एक त मेरो फेभरेट ब्यान्ड पनि हो अनुप्रस्थ होइन। म चाहिँ खासै त्यस्तो नेपाली ब्यान्डको कन्सर्ट म्युजिकतिर जान्थिनँ।
ओके।
अनि लास्ट 5-7 वर्षमा जब म नेपालमा थिएँ तब चाहिँ दुई चारवटा ब्यान्ड सुनेँ मैले होइन। हामी लाइभमा जाने उयो मौका पाएँ। त्यो बेला चाहिँ मैले अनुप्रस्थको दुईवटा तिनवटा पर्फर्मेन्सहरू हेरेँ। स्टेजमा चाहिँ ब्याङ्गर छ एकदम। एक त हाम्रो मेन भोकलिस्ट निरेन दाई हुनुहुन्छ होइन, उहाँले आफ्नो भोकलमा यति मेहनत, एक त गड गिफ्टेड प्लस यति मेहनत गर्नुभएको छ कि उहाँको जस्तो भोकल चाहिँ रक ब्यान्डमा चाहिँ अरूको छैन नै भन्छु म होइन।
है।
अनि प्लस अनुप्रस्थ ब्याङ्गर छ स्टेजमा, when they perform होइन, ब्याङ्गर।
सो एउटा इभेन्ट कम्पनी खोल्नको लागि कतिवटा च्यालेन्ज हुँदो रहेछ कि हुन्छ नि, अब टफ छ कि छैन, कस्तो छ, के छ?
युकेमा कम्पनी खोल्न त केही पनि गाह्रै छैन होइन।
हजुर।
It's like a cup of tea भनौँ होइन। तर लाइक त्यसलाई एक्जिक्युट गर्नलाई चाहिँ धेरै नै गाह्रो छ अन्तभन्दा। जस्तै नेपालमा हामी दर्ता गर्छौँ, बिना दर्ता नै गर्छौँ होइन, धेरै कुरा गर्छौँ।
हजुर।
यहाँनिर चाहिँ लिगल्स मिट गर्न चाहिँ एकदम गाह्रो छ। सबै क्राइटेरिया लिगल्स मिट गरेर त्यसलाई एक्जिक्युट गर्न चाहिँ एकदम गाह्रो छ।
सो अनि त्यहाँ चाहिँ एज अ स्टुडेन्टले चाहिँ अनि इभेन्ट कम्पनी खोल्न मिल्छ लिगल्ली?
स्टुडेन्टले चाहिँ मिल्दैन।
ओके, सो
जब मान्छे पिएसडब्लुमा जान्छ होइन, त्यस बेला चाहिँ कम्पनी रेजिस्ट्रेसनहरूको कुराहरू हुन्छ, त्यो चाहिँ मिल्छ, गभर्मेन्टले त्यति चाहिँ अलाउ गरेको छ।
मिल्छ है त्यति बेला चाहिँ। सो इभेन्ट कम्पनी खोलेर अब तिमीले आफ्नो पिएसओमा इभेन्ट कम्पनी खोलेर अब फ्युचरमा चाहिँ त्यही इभेन्ट कम्पनीको थ्रुबाट अब एज अ डाइरेक्टर हुन्छ, अब एज अ के के भएर युकेमा सेल्फ इम्प्लोइमेन्टवाला भिजा हुन्छ नि, त्यो लिन मिल्छ कि मिल्दैन, केही बुझेको छौ?
हजुर। यसमा यही एक्जिक्युसनकै कुराहरू आउँदो रहेछ होइन।
हजुर।
If the company is doing well, tax pay गरेको छ, आफ्नो सबै क्राइटेरिया मिट गरेको छ, अब त्यसमा पनि फिगरको नम्बर हुन्छ, कति कति फिगर चाहिँ अब उसले मिट गरेको छ भने चाहिँ यसबाट हुँदो रहेछ।
ओके। ओके, सो भाइको इभेन्ट कम्पनी एकदम सक्सेसफुल होस्। भाइ एज अ डाइरेक्टर अस्त्र होइन, अस्त्रको टक्क इभेन्ट कम्पनीको एज अ डाइरेक्टर भाइले यहाँ भिजा पाएर नेपालीहरूको लागि इक्जाम्पल, र अब कतिजनाले त अब कसरी बस्ने युके भन्ने हुन्छ नि त।
हजुर, अस्त्र।
So you can be a motivation for them र सक्सेसफुल भइसकेपछि फेरि हामी यही कुर्सीमा बसेर होइन, भाइको टक्क एज अ डाइरेक्टर बाला भाइब्समा यहाँ टक्क डाइरेक्टरको राखेर भाइको इन्टरभ्यू फेरि लिन पाऊँ।
हजुर हजुर
सो भाइ, अनि अब तिमीलाई चाहिँ युके होइन, अब कसैले त के भन्नुहुन्छ भन्दाखेरि दाइ मेरो युके चाहिँ फर्स्ट ट्राई थिएन, मेरो चाहिँ अस्ट्रेलिया मेरो ड्रिम थियो अथवा युएस मेरो ड्रिम थियो भन्नुहुन्छ।
हजुर,
सो तिम्रो चाहिँ फर्स्ट ट्राई नै युके थियो कि तिमी पनि अस्ट्रेलिया रिजेक्ट, क्यानाडा रिजेक्ट भएर युके आएको?
म रिजेक्ट चाहिँ कहीँबाट पनि छैन, तर मेरो फर्स्ट एटेम्प पनि होइन भनौँ, युके नै हो फर्स्ट चाहिँ होइन।
हजुर।
मैले त्यो बेला युएसएको ट्रेन, म त खास विदेशै आउँदिनँ भनेर बसेको मान्छे होइन।
ओके।
अब नेपालमा त्यस्तै त्यस्तै भयो, कोभिड सोभिड यताउता। अनि त्यसपछि फर्स्ट ट्राई चाहिँ मैले युएसएको DS-160हरू भरेर यताउता गरेको थिएँ, तर म इन्टरभ्यू दिनै गइनँ।
ओके।
इन्टरभ्यू दिनँ युएस। अनि अस्ट्रेलिया चाहिँ मेरो चोइसमा कहिले पनि थिएन, तर अब त्यो बेला चाहिँ एकचोटि थियो कोभिड पछि, जब डिप्लोमाको भिजा नि ड्याङ ड्याङ लागिरहेको थियो होइन, इजिली एकदम होइन, इजी प्रोसेस भइरहेको थियो। अनि त्यो बेला मेरो कन्सल्टेन्सीको सर नजिकको मान्छे हुनुहुन्थ्यो, उहाँकै फोर्सले गरेर मैले अस्ट्रेलिया हालेको थिएँ।
हजुर।
अनि फेरि सुरुमा भिजा लागिरहेको थियो, अनि मैले पछि एप्लाई गर्दै गएपछि त्यो इन बिट्विन चाहिँ फेरि भिजा रिजेक्ट हुने चाहिँ सङ्ख्या धेरै आयो क्या।
हजुर।
अनि 115 डेजसम्म वेट गरेँ मैले भिजाको होइन, अस्ट्रेलियाको भिजा।
ओके, अस्ट्रेलियाको भिजा है।
अनि भिजा आएन, अनि रिजेक्सनहरू पनि भइरहेको थियो। अनि मैले अस्ट्रेलिया मेरो चोइसमा पनि पर्ने कन्ट्री होइन, सो म युके नै जान्छु, मेरो युके नै थियो चोइस चाहिँ होइन, कि युएस कि युके थियो भनौँ, सेकेन्डमा थियो युके।
ओके।
अनि मैले त्यहाँबाट विथड्र गरेर अनि युएस you sorry UK apply गरेँ, एकचोटिमै भयो होइन, सबैको हुन्छ, मेरो पनि भयो। अनि त्यो आइयो गरियो।
सो युके, सो युकेको भिजा इजी छ अहिले पनि होइन? अब 99% सक्सेस रेट यस्तै के के न्युजहरू आइरहेको हुन्छ।
इजी छ हजुर।
अब भाइलाई चाहिँ अब हाम्रो भ्युवर्सलाई अब जो नेपालबाट युके आउन चाहनुहुन्छ अथवा अब कहाँ जाऊँ भनेर होइन अब प्यानिक हुनुहुन्छ, अब तिम्रो विचारमा चाहिँ युके आउनु ठिक कि बेठिक अहिलेको अवस्थामा?
अब म त ठिक भन्छु, बेठिक त भन्ने त्यो बेठिक भन्ने कुरै हुँदैन, ठिकै हो।
फेरि आफ्नो कन्सेप्टमा आउने अडियन्स भनेर ठिक भन्दैन हो कि रियल?
होइन, अडियन्स भनेर होइन, बेठिक भन्ने हुँदै हुँदैन नि होइन, राम्रै छ सब।
ओके, होइन अब हामीलाई धेरै यहाँ आउने भाइ बहिनीहरूले चाहिँ दाइ अब UK is not worth it भन्नुहुन्छ, मैले अघि मेन्सन गरिसकेको थिएँ।
हजुर हजुर
सो तिम्रो विचारमा चाहिँ अब अहिलेको अवस्थामा अब ऋण लिएर नेपालबाट आउँदाखेरि अब 30-40 लाख अब युनिभर्सिटीको पर इयर फिस हुन्छ, फेरि यहाँ आइसकेपछि सेकेन्ड इयरको फिस तिर्नु पऱ्यो, थर्ड इयरको फिस तिर्नु पऱ्यो, काम पाउन एकदमै टफ छ।
हजुर हजुर
अब काम पाइसकेको लागि त इजी हुन्छ। अब तिमीले त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ is it worth it still UK?
हजुर। भनौँ मतलब पहिला मान्छे कस्तो छ भन्नेमा चाहिँ भर पर्छ अब होइन।
Okay
जो जो नेपालबाटै गरिरहेछ स्ट्रगल, जसलाई चाहिँ अलिकति थाहा छ, जसलाई अलिकति बोल्न आउँछ, काम गर्न आउँछ, उहाँहरूलाई चाहिँ वर्थ it नै छ एकदम। उहाँहरूले झन् धेरै प्लेटफर्म पाउने कन्ट्री हो क्या।
okay
I mean Australia, Canada नि मैले साथीहरूलाई भने हामीले यहाँ यस्तो यस्तो गरिरह, त्यहाँ गर्न भनेर भन्छु, मिल्दैन भन्छ कि।
okay.
भनेपछि त यहाँ मिल्दो रहेछ नि त, यहाँ चाहिँ अझै अपर्च्युनिटी छ। तर it's all up to the भनौँ न एप्लिकेन्ट भनौँ न, एप्लिकेन्ट चाहिँ कस्तो हुनुहुन्छ अब उहाँलाई चाहिँ काम गरेको एक्सपिरियन्स छैन होइन, अब स्ट्रगल चाहिँ थाहा छैन भने चाहिँ अलिकति गाह्रै होला। उहाँलाई पनि हुँदैन चाहिँ भन्न सकिँदैन, अलिकति गाह्रो होला। होइन भने नर्मल अब अलिकति स्ट्रगल गरिरह, जब गरिरह, अथवा पहिला अझ बिजनेस नै गरिरह नेपालमा होइन, अझ कसैको हुन्छ नि अब ड्याड मम मामा काकाको बिजनेसमा अलिअलि गरिरह, एक्टिभ भइरह मान्छेहरूलाई त यहाँ आउने साथै त उसले देखिहाल्छ कि मैले के गर्नुपर्ने रहेछ, ठ्याक्क थाहा भइहाल्छ र गर्न पनि सजिलो छ फेरि।
हो, अब +2 सकिने बित्तिकै अब युके आउने सोच बनाउनु भएको छ, अब केही गर्नुभएको छैन, न जब न के होइन, केही आइडिया छैन, अनि उहाँहरूको लागि चाहिँ युके is best कि काम छैन
हजुर। अब मेरो भनौँ न मेरो ओपिनियन रङ हुन नि सक्छ, तर फर्स्ट चाहिँ अस्ट्रेलिया ट्राई गर्नु एकचोटि चाहिँ, एकचोटि अस्ट्रेलिया ट्राई गर्नु, रिजेक्ट भयो भने आउनु।
है?
अब
सो अस्ट्रेलिया रिजेक्ट भयो भने युके ट्राई गर्नु छ नि त।
होइन, अब उहाँसँग जबको एक्सपिरियन्स नै छैन, यो यिनीहरू नै छैन भने त अलिकति गाह्रै होला।
सो केही सिकेर आउँदा राम्रो हुन्छ कि हुँदैन? नेपालबाट हामीलाई धेरै प्रश्नहरू आउँछ, दाइ के सिकेर आउनु भन्नुहुन्छ, के सिक्दा राम्रो हुन्छ भाइ?
सिकेरै आउँदा राम्रो, सिकेर आउँदा राम्रो।
अब यहाँ केमा चाहिँ जब पाउने चान्स एकदमै हाई छ?
अब फर्स्ट त त्यही हो, रेस्टुरेन्ट नै हो होइन। रेस्टुरेन्टमा नि सुसीहरू यताउता बारिस्टा सिक्दा सबैले भन्ने नर्मल। अब मैले देखाएको त ग्यारेज सिकेर आउनु, टायर चेन्ज गरेर गर्न सिकेर आउनु होइन होइन।
सुसी, बारिस्टा, बारटेन्डर। ओ ओके, नयाँ टपिक हो, सही हो।
अनि अब बाइक बनाउन गयो, यस्तो लाइन बस्नुपर्छ कि मेकानिक नै छैन। अब तपाईँको हामी जाने भनेर त त्यही इन्डियन बङ्गाली वर्कसपतिर हो होइन।
गर्ने
अनि त्यहाँनिर चाहिँ कस्तो हुन्छ नि, काम गर्ने मान्छे छैन, पर्सि आइज, निको पर्सि आइज भन्छ। गोरेकोमा गयो 60 पाउन्ड पर आवर भन्छ कि त्यो बाइकको चेक गरे हेरे यताउता पनि। सो अब मेरो ओपिनियनमा चाहिँ गाडीको टायर चेन्ज गर्न सिकेर आउनु, हल्का ग्यारेजको कामहरू सिकेर आउनु, होइन? यस्तो यस्तोमा चाहिँ अलिकति अनि रेस्टुरेन्ट नै सिक्यो भने नि अलिकति स्पेसिफिक सिकेर आउनु पऱ्यो कि, होइन, चाइनिज कन्टिनेन्टलहरू कि तन्दुरी नान हान्न आयो भने त्यो मान्छेले काम चाहिँ फ्याट्टै पाइहाल्यो।
स्कोप छ। तन्दुरी नान।
तन्दुरी नान हान्न सिक्नु पऱ्यो, सुसी, होइन? फेरि त्यो सुसी पनि हाम्रो चाहिँ उता कसरी सिकेर आउँछ भने ठ्याक्क 20,000 तिर्ने, 30 दिन 45 दिनको कोर्स सिकेर आउने क्या। त्योभन्दा पनि अलिकति सिकेर प्लस कहीँनिर विदाउट स्यालेरी भए पनि एक्सपिरियन्स लिनलाई भने 1-2 महिना, 2-3 महिना चाहिँ काम गर्नु पऱ्यो कि अलिकति बिजी रेस्टुरेन्टमा। जब उसको हात सेटअप हुन्छ नि, अनि चाहिँ यहाँ जब पाउन केही पनि गाह्रो छैन।
सिकेपछि फेरि काम गरेर 1-2 महिनाको एक्सपिरियन्स लिएर आउँदाखेरि चाहिँ बेटर हुन्छ, होइन?
एकदम राम्रो।
हो, त्यही त। अनि यहाँ आइसकेपछि अब हामीलाई धेरैले भन्नुहुन्छ, दाइ रिफरेन्स कसरी खोज्ने भन्नुहुन्छ। सो रिफरेन्स अब युके आइसकेपछि कोही अब हुन्छ नि, अब एक्लै आउनुहुन्छ, अब कसैको कोही हुन्न। सो रिफरेन्स बिना चाहिँ युकेमा काम पाउन कतिको इजी छ भाइ?
रिफरेन्स मलाई एक्सपिरियन्सै छैन, मैले कसैको रिफरेन्स पनि ल्याएको छैन। कसैलाई दिएको पनि खासै छैन। त्यही मलाई यसमा छैन। मलाई चाहिँ जहाँसम्म लाग्छ, it's all up to communication, all up to timing भनौँ न।
कन्फिडेन्स।
अब कस्तो हुन्छ नि, यहाँ मैले स्टुडेन्टहरू पनि देखिरहेको हुन्छु, काम खोज्न चाहिँ अब यहाँ त अलिकति ढिलो नै उठिन्छ नि त, 10-11 बजे। काम नहुँदा झन् ढिलो उठ्यो, 10-11 बजे उठ्यो, खानासाना खाइ 1-2 बजेतिर काम खोज्न जान्छन्। अनि रेस्टुरेन्टमा के हुन्छ नि, 1-2 म नि रेस्टुरेन्टमा एज अ सेफ काम गरे भएर 1, 2, 3 भने यो त पिक टाइम हो क्या, बिजी हुन्छ नि त, लन्च टाइम हो। अनि लन्च टाइममा गएर काम छ भने नि त्यो यति बिजी हुन्छ, बदर गर्दैन कि उनीहरूले, छैनै भनिदिन्छ।
सिधै हो।
काम खोज्न त ओपनिङ टाइममा बिहान जानु पऱ्यो नि त, 9 बजे 10 बजे, जब कस्टमर आएको हुँदैन, स्टाफहरू मात्रै हुन्छ, तब म्यानेजर छ भने नि यसो 5 मिनट गफ गर्ने टाइम त हुन्छ नि। अब दिउँसोको 3, 4 अथवा 5 बजे गयो अथवा 12-1 बजे गयो भने 10, 12-1 बजे प्रेप गर्ने टाइम हुन्छ, एकदम बिजी हुन्छ रेस्टुरेन्ट। 2-3 बजेतिर लन्च टाइम हुन्छ, बिजी हुन्छ। त्यो बेला म्यानेजरलाई काम गर्ने मान्छे चाहिएछ भने नि उसले 5 मिनट निकाल्नुलाई गाह्रै हुन्छ कि यहाँको।
गाह्रै हुन्छ,
सो त्यो टाइमिङ पनि अलिकति हेरेर हुन्छ।
अर्ली मर्निङ, होइन?
अर्ली।
अब जाडो छ, अब सिरक ओढेर सुत्ने होइन, अब चाँडै गएर।
चाँडै गएर खोज्नु।
अनि अफकोर्स, त्यही त। अनि अरू तिमीले भन्नुपर्ने टिप्स केही छ? अब यहाँ आएर अब जो जो नयाँ हुनुहुन्छ, अब न्यू कमर अथवा आउँदै हुनुहुन्छ, उहाँहरूलाई तिमी के भन्न चाहन्छौ?
त्यो मेहनत गर्नुहोस्, मेहनत, अनि अलिक कम्युनिकेसन चाहिँ राम्रो बनाउनु, होइन? धेरैजना आएको छु जो कम्युनिकेसनले गरेर दुःख पाएको छ, त्यस्तो मान्छेहरू चाहिँ मैले धेरै देखेको छु। अब भनौँ एरोगेन्ट भनौँ कि एटिट्युड, त्यस्तो त नभनौँ, कसैको चाहिँ स्टाइल अलिकति डिफ्रेन्ट हुन्छ, अलिक नबोल्ने, अलिकति भनौँ ऊ राम्रो बोल्दा नि अलिकति साउन्ड्स रुड भनौँ न, होइन?
अप्रोच स्टाइल, होइन?
सो अलिकति कम्युनिकेसन राम्रो भयो भने चाहिँ स्ट्रेन्जरले पनि हेल्प गर्ने कन्ट्री हो क्या यो चाहिँ। तर आफ्नो it's all up to communication, like how you present yourself भनौँ त्यो।
So nice.
म चाहिँ भन्छु कम्युनिकेसन चाहिँ बेटर गरेर आउनु। बरु स्किल जेरो भयो नि, मसँग नि केही नै स्किल थिएन म आउँदाखेरि, जेरो स्किल।
ओके, अनि तिमीले आइसकेपछि अब सिक्यौ, होइन?
आएपछि सिक्यो हामीले।
सिक्यौ।
जस कम्युनिकेसन अलिकति भनौँ न, लाइक अलिकति थियो भनौँ, अनि त्यहीबाट चाहिँ भयो हाम्रो चाहिँ सबै भनौँ।
अहिले राम्रो भइरहेछ 3 इयर्स। अब as a graduate student in a business, अनि बिजनेस गर्ने सोचिरहेको छौ, त्यो त एकदमै राम्रो हो नि त, होइन? सो भाइ, अब हामी लगभग अब यो भिडियोको एन्डिङमा छौँ। सो तिम्रो अब यो भिडियोको एन्डिङमा तिमीलाई भन्न मन लागेको कुरा फिल फ्री, होइन? जे भन्न मन छ ल, फिल फ्री। तिम्रो इभेन्टको बारेमा भन्छौ, के को बारेमा भन्छौ, फिल फ्री ल।
अब त्यही भन्छ, सबैलाई काम सिकेर आउनु, होइन? हार्डवर्क भयो भने चाहिँ, I mean hard work भन्दा पनि भनौँ न, बिलिभ इन गड भनौँ। बिलिभ इन गड भयो भने इम्पोसिबल केही नै छैन। युके आएर धेरै छ क्या, त्यो थाहा नभए हो कि कसैले प्रेजेन्ट गर्छ, कसैले प्रेजेन्ट गर्दैन, होइन? धेरैले राम्रो गरेको छ, होइन? अब नराम्रोहरू चाहिँ आउने, ठ्याक्क टिकटक भिडियो बनाउने, हालिहाल्ने गर्छन्। राम्रोले यति कमायो भनेर सबैले हाल्दैन नि त। सो तपाईँहरूले चाहिँ नराम्रो नराम्रो आउटर, यो आउटर लाइन छ नि, सबै चाहिँ काम पाइनँ, यो पाइनँ, त्यो चाहिँ सबै जोसँग काम हुँदैन त्योसँग टाइम हुन्छ, त्यसले टिकटक हालेर अनि त्यो चाहिँ देखिरहेछ कि अलिकति नराम्रो चाहिँ धेरै देखिरहेछ कि जस्तो लागिरहेछ मलाई, होइन? जसले काम गरिरहेछ, जसले कमाएको छ, उसले चाहिँ देखाइरहेको छैन क्या। सो देखेको भन्दा पनि जो एक्चुअल हो त्यो चाहिँ बुझेर आउँदा राम्रो। धेरैले कमाइरहेछन्, धेरैले राम्रो गरिरहेछन्। सो आउनु भन्छु म चाहिँ सबैजनालाई।
Okay, thank you for your time. आयो, आफ्नो टाइम दियो, आफ्नो एक्सपिरियन्स सेयर गरिदियो र अब तिम्रो हुन लागेको इभेन्ट अनुप्रस्थ ब्यान्डको एकदम सक्सेसफुल होस्। We wish you
धन्यवाद। अप्रिल 14 2026 अप्रिल 14मा नेपाली न्यु इयरको दिन पारेर ट्युसडे छ, होइन?
ओके।
सो इस्ट लन्डनमा चाहिँ भेन्यू फिक्स भएको छैन, त्यही नै इस्ट लन्डनमै गरिन्छ जहाँ गरे पनि। हाम्रो कन्सर्ट हुँदैछ अनुप्रस्थ ब्यान्डको, डिजे अनुप्रस्थ, होइन?
ओके।
ड्रिङ्क्स, फुड सबै छ, होइन? सो सबैजनालाई चाहिँ मैले यहीँबाट इन्भिटेसन दिन चाहन्छु।
ओके, thank you भाइ, thank you for time. र अब हाम्रो भ्युवर्सलाई पनि अब हामी thank you भन्दै यो भिडियो आज यहीँ क्लोज अप गर्न चाहन्छौँ। Thank you.
धन्यवाद।